नमस्ते, आज हामी डाक्टर श्रवण भण्डारीको एउटा महत्त्वपूर्ण विद्यावारिधि शोधको गहिराईमा पुग्दैछौँ। यसले एउटा गम्भीर प्रकारको फोक्सोको फंगल संक्रमण पत्ता लगाउन सास परीक्षणको सम्भावना खोजेको छ। विषय हो 2-पेन्टाइलफ्युरान, छोटकरीमा 2PF भनौँ है, यो रसायन र इनभेसिभ पल्मोनरी एस्पर्जिलोसिस वा IPA बीचको सम्बन्ध।
हो, र यो IPA किन महत्त्वपूर्ण छ भने यो खास गरी कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरू, जस्तै अङ्ग प्रत्यारोपण गरेका वा क्यान्सरको उपचार गराइरहेका बिरामीहरूमा ज्यादै खतरनाक र घातक पनि हुन सक्छ।
ए।
समस्या के छ भने यसको छिटो र भरपर्दो निदान गर्ने विधिहरू अलि सीमित छन्, जसले गर्दा उपचारमा ढिलाइ हुन जान्छ।
यो इनभेसिभ पल्मोनरी एस्पर्जिलोसिस IPA लाई अलि सरल भाषामा भनिदिनुहोस् न, कस्तो संक्रमण हो यो?
यो भनेको चाहिँ कस्तो भने फोक्सोमा एकदम गहिरोसँग फैलिने एक खतरनाक ढुसी, मतलब फङ्गसको संक्रमण हो।
फङ्गस?
हजुर, फङ्गस, खास गरी एस्पर्जिलस फ्युमिगेटस भन्ने एउटा ढुसीले गर्दा हुन्छ। यो त साधारणतया हामी वरिपरि हावामा पाइन्छ, होइन?
ए, हावामै पाइने।
हो, तर जसको शरीर कमजोर छ, मतलब रोगसँग लड्ने क्षमता कम छ नि, उहाँहरूको फोक्सोमा पसेपछि चाहिँ यो अनियन्त्रित रूपमा बढ्न थाल्छ अनि ज्यादै गम्भीर हुन सक्छ।
अनि यो शोधले प्रस्ताव गरेको 2PF रसायन र यो के अरे ए फ्युमिगेटस फङ्गस बीच के सम्बन्ध देखियो त?
प्रयोगशालामा गरिएको अध्ययनले के देखायो भने यो ए फ्युमिगेटस फङ्गस जब हुर्कन्छ, यसले 2PF भन्ने वाष्पशील जैविक यौगिक, मतलब VOC उत्पादन गर्छ।
VOC, वाष्पशील।
हो, हावामा उडेर जाने खालको रसायन। अझ महत्त्वपूर्ण कुरा, यो रसायन फङ्गसको हाइफल ग्रोथ चरणमा बढी बन्छ, मतलब जब फङ्गस सक्रिय रूपमा बढिरहेको र फैलिरहेको हुन्छ नि, ठ्याक्कै त्यस्तै अवस्था जुन IPA संक्रमण हुँदा फोक्सोभित्र हुन्छ।
रोचक। यसको मतलब फोक्सोमा संक्रमण फैलिँदै गर्दा यो रसायन सासबाट बाहिर आउन सक्छ?
सिद्धान्त त त्यही हो।
तर के यो रसायन यही ए फ्युमिगेटसले मात्र बनाउँछ कि अरूले पनि?
यो राम्रो प्रश्न हो। शोधमा के देखियो भने अरू फङ्गसहरू जस्तै एस्पर्जिलस निडुल्यान्स र सेडोस्पोरियम एपियोस्पर्मम, जसले पनि यस्तै संक्रमण गराउन सक्छन्, यिनीहरूले पनि 2PF उत्पादन गर्दा रहेछन्।
ए हो र? भनेपछि त सास परीक्षणमा 2PF भेटिँदैमा ठ्याक्कै ए फ्युमिगेटस नै हो भन्न गाह्रो हुने भयो।
हो, त्यसले अलिकति जटिल बनाउँछ, कुन प्रजातिको फङ्गस हो भनेर छुट्याउन गाह्रो हुन सक्छ।
यसले त परीक्षणको विशिष्टतामा प्रश्न उठायो। के शोधमा वास्तविक बिरामीहरूमा यो परीक्षण गरिएको थियो?
हजुर, थोरै सङ्ख्यामा भए पनि गरिएको थियो। दुईजना IPA बिरामीको अध्ययन गरिएको थियो। उहाँहरूको सास परीक्षण गर्दा 2PF पाइयो।
ए, पाइयो।
हो, अनि जब उनीहरूलाई एन्टिफङ्गल औषधि दिएर उपचार सफल भयो, उनीहरूको सासमा 2PF देखिन छाड्यो।
दुईजनामा मात्र देखिएको नतिजाले आशा त जगाउँछ, तर खै यतिले मात्र यो परीक्षण भरपर्दो छ भन्न सकिन्छ र?
सकिन्न, यसले सम्भावना देखाउँछ, तर पक्कै पनि धेरै ठूलो विस्तृत अध्ययन आवश्यक पर्छ।
यद्यपि उपचार सफल भएपछि हराउनुले त यो उपचार काम गर्यो कि गरेन भनेर निगरानी गर्न उपयोगी हुन सक्ने संकेत गर्यो नि, होइन?
बिल्कुल, त्यो एउटा महत्त्वपूर्ण सम्भावना हो। तर यहाँ अर्को चाखलाग्दो प्रश्न उठ्छ, फङ्गसले यो 2PF रसायन आखिर बनाउँछ कसरी त? यसको भित्री प्रक्रिया के हो?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो। शोधले यसको जैविक मार्गबारे के भन्छ?
शोध अनुसार फङ्गसले खानामा पाइने चिल्लो पदार्थ, खास गरी लिनोलिक एसिड भन्ने तत्त्व प्रयोग गरेर 2PF बनाउँछ जस्तो देखिन्छ।
लिनोलिक एसिडबाट?
हो, यसमा लक्स र पो भनिने विशेष एन्जाइमहरू, अर्थात् रासायनिक प्रतिक्रिया गराउने प्रोटिनहरूको भूमिका देखिन्छ। तर अचम्मको कुरा के भने जब यी एन्जाइमहरू नभएका, मतलब म्युटेन्ट फङ्गसहरूमा अध्ययन गरियो, तिनीहरूले पनि 2PF उत्पादन त गरे, तर निकै कम मात्रामा, शून्य चाहिँ भएन।
ए, शून्य भएन, मतलब यो बाटो मात्रै छैन रहेछ।
त्यही त। यसले के देखायो भने यो प्रक्रिया सोचे भन्दा जटिल छ र सायद यो रसायन बन्ने एउटा मात्र बाटो छैन, अरू पनि तरिका हुन सक्छन्, बहुमार्गीय हुन सक्छ।
बुझ्यो। तर प्रयोगशाला बाहिर वास्तविक संसारमा यो परीक्षण कत्तिको व्यावहारिक होला? नतिजालाई गडबड पार्ने अरू कुराहरू पनि त होलान् नि, वातावरण, खानेकुरा।
एकदमै। तिनलाई कन्फाउन्डर भनिन्छ, अर्थात् नतिजालाई भ्रमित पार्ने वा असर गर्ने बाहिरी तत्त्वहरू।
र यो 2PF परीक्षणमा थुप्रै कन्फाउन्डरहरू देखिए।
जस्तै?
पहिलो ठूलो चुनौती हो वातावरणीय प्रदूषण। प्रयोगशाला र अस्पतालको हावामै थोरै मात्रामा 2PF भेटियो।
हावामै?
हजुर। अनि सास जम्ना गर्ने विशेष झोला, टेडलर ब्याग वा सिसाका भाँडाहरू पनि पहिले नै प्रदूषित हुन सक्छन्। यसले गर्दा गलत पोजिटिभ नतिजा आउन सक्छ।
ओहो, अनि यसको समाधान?
समाधान चाहिँ ती झोला वा भाँडाहरूलाई एकदमै राम्ररी सफा गरेर प्रयोग गर्नु अघि नै परीक्षण गरेर मात्र प्रयोग गर्नुपर्छ भन्ने देखियो। टेडलर ब्यागहरू त्यसरी पूर्व परीक्षण गरेमा उपयोगी हुन सक्छन्। कुरा। यो अर्को ठूलो कन्फाउन्डर हो शोधमा। सोया मिल्क, बदाम, टिनमा बन्द गरिएको एस्पारागस, ओट्स, सिमी, फर्सी जस्ता थुप्रै खानेकुरामा 2PF पाइयो।
बाप्रे, यति धेरै कुरामा?
हो, अझ अनुसन्धानमा के देखियो भने कसैले सोया मिल्क खायो वा त्यसले मुख कुल्ला गर्यो भने मात्रै पनि सास परीक्षणमा तुरन्तै 2PF को मात्रा ह्वात्तै बढेर देखिन्छ।
तुरन्तै? कति बेरसम्म रहन्छ त त्यो?
त्यो चाहिँ धेरै बेर नरहने रहेछ, करिब आधा घण्टा जतिमा त्यो कम भएर जान्छ। तर पनि
भनेपछि त परीक्षण गर्नुभन्दा कम्तीमा आधा घण्टा वा एक घण्टा अघिदेखि केही खानै नहुने भयो।
हो, खानपान नियन्त्रण एकदमै जरुरी देखियो। अन्य फोक्सोका रोगहरू जस्तै निमोनिया वा सिओपिडी भएका बिरामीमा के देखियो नि? कतै उनीहरूमा पनि देखिन्छ कि?
त्यो पनि हेरिएको थियो। निमोनिया र सिओपिडी, फोक्सोको दीर्घरोग भएका केही बिरामीको सासमा पनि अत्यन्त थोरै मात्रामा 2PF देखियो।
ए, देखियो।
हो, तर त्यो मात्रा चाहिँ स्वस्थ मानिसको समूह, मतलब कन्ट्रोल ग्रुप भन्दा खासै फरक थिएन। तथ्याङ्कीय रूपमा महत्त्वपूर्ण भिन्नता देखिएन।
भनेपछि फोक्सो सुन्निनु आफैमा 2PF को स्रोत हो कि होइन भन्ने अझै स्पष्ट भएन।
भएन, त्यो अझै अनुसन्धानकै विषय हो।
यो रसायन नाप्ने विधि कत्तिको शक्तिशाली छ? यसका आफ्नै सीमाहरू छन् कि?
विश्लेषण गर्ने विधि ग्यास क्रोमेटोग्राफी मास स्पेक्ट्रोमेट्री, GCMSMS भनिन्छ। यो अति सूक्ष्म रसायन छुट्याउने र चिन्ने प्रविधि हो।
कतिसम्म सूक्ष्म?
यो यति शक्तिशाली छ कि यसले एटोग्राम स्तरसम्म, जुन कल्पना गर्नै नसकिने गरी सानो परिमाण हो, 2PF पत्ता लगाउन सक्छ।
बाप्रे, एकदमै संवेदनशील रहेछ।
हो, तर समस्या के हो भने जब यति थोरै मात्रा नाप्नुपर्छ, सास जम्मा गर्ने भाँडा वा हावामा भएको सानोभन्दा सानो प्रदूषणले पनि नतिजालाई सजिलै प्रभावित पार्न सक्छ। त्यो एउटा ठूलो प्राविधिक चुनौती हो।
शोधमा जनावरमा यो परीक्षण गर्ने प्रयास पनि भएको थियो क्यारे? भेडामा मोडल बनाउन खोजिएको थियो, होइन?
ओ, भेडामा आइपिएको मोडल बनाउन खोजिएको थियो, किनभने भेडाको फोक्सो मानिसको जस्तै हुन्छ। तर भेडाको प्रतिरक्षा प्रणाली दबाउन प्रयोग गरिएको औषधि साइक्लोफस्फामाइड, सिपिएले नै भेडाको फोक्सोमा गम्भीर क्षति पुर्यायो।
तर के भयो?
DARDRS भनिने अवस्था आयो।
ए, औषधिको विषाक्तताले गर्दा?
हो, औषधिको विषाक्तताले गर्दा त्यो मोडल सफल हुन सकेन। तर एउटा कुरा के देखियो भने स्वस्थ भेडाको सामान्य सासमा भने 2PF देखिएन।
त्यसो भए यी सबै कुराहरूलाई हेर्दा डाक्टर भण्डारीको यो शोधको मुख्य निचोड के हो त? यसको सार के हो?
मुख्य सन्देश के हो भने 2PF सास परीक्षण आइपिए जस्तो गम्भीर संक्रमणको निदान र उपचारको प्रभावकारिता नाप्नका लागि एउटा आशाजनक, शरीरलाई असर नगर्ने, मतलब गैर आक्रमण विधि हुन सक्छ, सम्भावना छ।
तर
तर यसको व्यावहारिक प्रयोगमा ठूला चुनौतीहरू छन्, खास गरी वातावरणमा पाइने 2PS, खानेकुरामा पाइने 2PF र सम्भवतः अन्य रोगहरूको प्रभावका कारण। यी कन्फाउन्डर्सहरूलाई व्यवस्थापन गर्नु एकदमै महत्त्वपूर्ण र चुनौतीपूर्ण छ।
पत्ता लगाउन सास विश्लेषणको सम्भावना त निकै ठूलो देखिन्छ है?
हो, सम्भावना अपार छ। भविष्यमा यस्ता धेरै रोगहरू सासबाटै पत्ता लाग्ने हुन् कि।
तर यसले एउटा ठूलो प्रश्न खडा गर्छ, होइन?
के प्रश्न?
2PF जस्ता यौगिकहरूको परीक्षणलाई साँच्चीकै भरपर्दो बनाउन हामीले यी वातावरणीय र जैविक कन्फाउन्डरहरूलाई कसरी छुट्याउन र हटाउन सक्छौँ?
हो, त्यो मुख्य प्रश्न हो।
यसको सफल समाधानले भविष्यमा रोग निदान गर्ने प्रविधिहरूलाई कस्तो नयाँ मोड देला? यो गम्भीर सोचाइको विषय हो।